धेरै साथीहरूको चाहिँ नि विदेशमा भएको आफ्नो दाजुभाइ परिवारको सदस्यहरूलाई कसरी सहयोग लिने होला भनेर बाहिर बसेको साथीहरूले पठाउनुहुन्छ म्यासेज, अथवा यहीँ बसेको साथीहरूले पनि पठाउनुहुन्छ होइन, म अमेरिकामा छु, मैले कसरी सहयोग लिने होला भनेर। अमेरिकामा चाहिँ कस्तो सिस्टम छ भन्दाखेरि हरेक स्टेटहरूमा आफआफ्नो काउन्टी अनुसारले, स्टेट अनुसारले फरक हुन्छ कि एउटा मानसिक स्वास्थ्यको लागि, मानसिक रोगको उपचारको लागि एकदम राम्रो प्रावधान छ है। लोकल क्राइसिस नम्बरमा फोन गर्नुभयो भने अथवा 988 नम्बरमा फोन गरेर कुरा गर्नुभयो भने उनीहरूले नजिकको जहाँ तपाईँको चाहिँ मानसिक स्वास्थ्य केन्द्र छ त्यहाँ उनीहरूले तपाईँलाई कनेक्ट गराउँछन् र त्यहाँ गएर तपाईँले काउन्सिलरसँग भेटेर अब हस्पिटल जानुपर्ने पो हुन्छ कि अथवा आउटपेसेन्टबाट मात्र उपचार गर्नुपर्ने हुन्छ कि कस्तो खालको अवस्था छ। बच्चाहरूलाई पनि त्यही हो, ठुलो मान्छेहरूलाई पनि त्यही हो, प्रायः सबै काउन्टीहरूमा पनि हुन्छ होइन। कुनै कुनैमा चाहिँ 4-5वटा काउन्टी मिलेर एउटा एजेन्सी संस्था हुन्छ, एजेन्सी हुन्छ। यिनीहरूले चाहिँ इन्सुरेन्स पनि लिन्छ र इन्सुरेन्स नभएको खण्डमा तपाईँको कति छ इन्कम अनुसारले अथवा एकदमै थोरै पैसामा पनि, अनि इन्सुरेन्स नभएको र कागज पनि नभएको मान्छेहरूलाई पनि उनीहरूले सुविधा गर्नुपर्ने, दिनुपर्ने व्यवस्था हुन्छ। कति समयमा चाहिँ उनीहरूले रिपोर्ट गर्देला अथवा त्यो गर्देला त्यो गर्देला भन्नेमा डराउनु पर्दैन। तपाईँलाई यदि मानसिक समस्या भइरहेको छ, कहाँ गएर सहयोग लिने होला अमेरिकामा भनेर भन्ने हो भने त्यहाँको तपाईँ जुन काउन्टीमा बस्नुहुन्छ त्यहाँको काउन्टीको बिहेभियरल हेल्थ क्लिनिक कता छ अथवा मेन्टल हेल्थ क्लिनिक कता छ, नन प्रफिट एजेन्सीहरू हुन्छ, स्टेटले नै पैसा दिएर फन्ड गरेर बनाएकोहरू हुन्छ। यिनीहरू चाहिँ नन प्रफिट हुन्छ कि उनीहरूमा डक्टर हुन्छ, नर्सेसहरू हुन्छ, थेरापिस्टहरू हुन्छ, काउन्सिलरहरू, अथवा तपाईँलाई कुनै लागु पदार्थ मद्यपानहरूको कुनै उपचार चाहिएको छ भने त्यो पनि हुनसक्छ। त्यो सबै व्यवस्थाहरू हुन्छ कि। अनि बच्चाहरूको लागि पनि त्यही सेवा हुन्छ। कस्तो हुन्छ भने म त्यस्तै एउटा एजेन्सीमा काम गर्छु। मैले चाहिँ त्यो मेरो त्यो एजेन्सी बाहेक बाहिरको बिरामीहरू हेर्न मिल्दैन। कति साथीहरूले चाहिँ म तपाईँसँग भेट्न चाहन्छु, एपोइन्टमेन्ट बनाउन चाहन्छु भन्नुभएको छ। मैले चाहिँ म एउटा जहाँ काम गर्छु त्यो बाहेक अरू ठाउँको चाहिँ मैले बिरामीहरू हेर्न मिल्दैन प्राइभेटली है। र कसरी हुन्छ भन्दाखेरि कसैलाई समस्या पर्यो, त्यहाँ फोन गर्यो, त्यहाँ तिनीहरूको दिन हुन्छ, अथवा इमर्जेन्सीमै भयो भने, अथवा तपाईँ हस्पिटलको इमर्जेन्सी रुममा जानुभयो भने, हस्पिटल जानुभयो भने, इमर्जेन्सी डिपार्टमेन्टमा जानुभयो भने मलाई यस्तो यस्तो भइरहेको छ भनेर भन्नुभयो भने उनीहरूले पनि तपाईँलाई कनेक्ट गराइदिन्छ। रिसोर्सेसहरू हुन्छ तपाईँको काउन्टी अनुसारले। तपाईँको इन्सुरेन्स भए पनि नभए पनि मानसिक स्वास्थ्यको बेसिक छ नि आवश्यकता, तपाईँले पाउने अधिकार हो है। कृपया तपाईँहरू देश बाहिर हुनुहुन्छ, आफ्नो परिवारलाई चाहिरहेको छ भने पनि उनीहरूलाई त्यहाँको लोकल त्यो सबभन्दा राम्रो उपाय। मलाई चाहिँ साथीहरूले पठाउनुहुन्छ, कति जटिल जटिल खालको मानसिक समस्या पनि ए हो भनी नै थाहा नै नभएको के, मानसिक रोग हो यो भनी नै नपत्याउने के, थाहा नै नभएको। अब कोही एकदम झगडा गरिरहेको छ, अब लिगल सिस्टममा कानुनी रूपमा चाहिँ पर्यो, आमासँग झगडा गर्यो अथवा घरमा कुटाकुट भयो, पुलिस बोलाइयो, पुलिसले समातेर लिएर जान्छ त्यो जसले झगडा गर्यो उसलाई भनौँ न, पुलिस बोलाइँदैन, बोलायो भने पनि होइन। अनि जटिल खालको मानसिक रोगहरूमा चाहिँ यस्तो हुन्छ भन्दाखेरि मान्छेलाई हानि नै पुर्याउन सक्ने हुन्छ के, अथवा यो उपचार नगरिएकोमा है, उपचार नगरिएको जटिल खालको मानसिक रोगहरूमा है, अथवा सुरुवातीमा पनि एकदमै शङ्का गर्ने, एकदमै नभएको कुरा हो भनेर पत्याउने, नभएको कुरा सुन्ने, आफू भगवानै भएको, आफूभित्र भगवानै पसेको भन्ठान्ने होइन, यो छ नि म संसारलाई बदल्छु भन्ने खालको कुराहरू गर्ने, जुन पत्याउनै नसकिने, वास्तविकता हुँदै नहुने कुराहरू भनिराख्ने यति भइरहेको हुन्छ। अथवा गाँजा रक्सी त्यसको लतहरू सेवनहरू भइरहेको मान्छे, अथवा गाडी चलाउँदाखेरि एक्सिडेन्ट पर्यो, अब रक्सी खाएर चलाएको रहेछ अथवा रोकेर हुन्छ नि। हरेक ठाउँमा चाहिँ के हुन्छ गर्दाखेरि तपाईँलाई यदि कोर्टमा लैजान्छ, उसलाई समातेर लगेको छ भने उसलाई छुरा लिएर आउनुभन्दा पनि कोर्टले चाहिँ उनीहरूको के के छ त्यो अनुसारले ल है यसलाई चाहिँ मानसिक स्वास्थ्यको समस्या रहेछ, यसले मानसिक स्वास्थ्यको इभ्यालुएसन एसेसमेन्ट यसको जाँच गराउनुपर्छ भनेर उनीहरूलाई रिफर गर्छ र तपाईँले उनीहरूलाई लिएर जानुपर्छ। प्राइभेटमा मात्र, प्राइभेट पनि हुन्छ तर हरेक काउन्टीमा हरेक स्टेटमा आफ्नो हुन्छ, गएर तपाईँले सजिलो हुन्छ के प्रक्रिया। 988 मा फोन गरेर सोध्नुभयो भने तपाईँको जहाँ बस्नुभएको लोकेसन छ उनीहरूले पनि भनिदिन्छ के है। अनि त्यो चार्जेस ड्रप गराउने, उसलाई बल्ल बल्ल मौका मिलेको छ कि तपाईँले एउटा छ नि उसलाई उपचारमा लानको लागि, तर त्यो मौका पनि तपाईँले खोजिदिनुहुन्छ के। अनि त्यो जटिल मानसिक रोग चाहिँ नि यति जटिल भएर जान्छ कि पछि उपचार गर्न पनि नमिल्ने नै हुन्छ के। अनि त्यति राम्रो आउटकम हुँदैन, मिल्न त मिल्छ तर त्यति राम्रो सबैलाई सजिलै कम जटिल हुँदाखेरि जति सजिलै चाहिँ औषधि उपचार गर्थ्यो न सामान्य रूपमा फर्किन्थ्यो नि उसको बेसलाइनमा, त्यो फर्किँदैन के। त्यसलाई मानसिक रोगलाई बढाएर नराख्नुहोस् कृपया। तपाईँको लोग्नेले, तपाईँको स्वास्नीले शङ्का गर्छ धेरै राति निदाउँदैन, पैसा धेरै खर्च गरिरहेको छ, धेरै केटासँग केटीसँग गफ गरिरहेको छ, सबै कुरा बच्चाहरूलाई गाइड गरिरहेको छ, पिटिरहेको छ भने त तुरुन्तै पुलिस बोलाएर पठाइदिनु है। बच्चाहरूलाई पिट्न पाइँदैन र तपाईँलाई पनि पिटिरहेको छ भने खुरुक्क लाएर पुलिस बोलाउनु, उसलाई चार्ज लगाउनु, त्यो भएपछि ऊ बाध्य भएर जान्छ। रिस्ट्रेनिङ अर्डर भन्ने पनि पाइन्छ, अर्को चाहिँ हुन्छ। तपाईँलाई डर लागेको छ आएर मार्छ कि काट्छ कि के गर्छ कि भन्ने डर लागेको छ भने पुलिसले नै कोर्टले नै त उसको वरिपरि गइस् भने तँलाई जेल हालिन्छ, यो यति महिनाभित्र यति वर्षभित्र त्यति वरिपरि जान पाइँदैन भनेर तपाईँको सुरक्षा, तपाईँ र तपाईँको बच्चाहरूको सुरक्षा चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ कि। यो कुराहरू चाहिँ तपाईँले बुझ्न जरुरी छ, बुझ्नुभयो? कतै तपाईँलाई शङ्का लागेको छ होइन, घरमा कोही यो कस्तो धेरै छ भन्दाखेरि जाहिर गरेर चेन्ज गरेको छ। कारमा चाहिँ मलाई सबैले चाहिँ शङ्का गर्छ, ए मैले त ठुलो औषधि पोस्ट पत्ता लगाएको छु, सबैजनाले मेरो आइडिया चोरेको छ, टिभीमा पनि मैले सोचे जस्तो आइरहेको छ, राति निदाइरहेको छ, आफै बरबराएको छ, छिटो छिटो बोलेको छ, बिहेभियरहरू चेन्ज भएको, झट्ट रिसाउने झर्किने हुन्छ नि, सानो सानो कुरामा न्यु खोज्ने, त्यस्तो गरिरहेको छ भने यसलाई मानसिक रोग लागेको हुनसक्छ। र कसैले धम्की दिएको छ भने मानौ म मर्छु तँलाई पनि मार्छु अथवा केही गर्छु भनेर जीवनको जिउको हानिको धम्कीहरू दिइरहेको छ भने चाहिँ तपाईँले पुलिसलाई फोन गरेर भन्नुभयो भने उनीहरूले कोर्टबाट है न्यायाधीशलाई फोन गरेर, लोकल न्यायाधीशलाई अथवा त्यहाँको मजिस्ट्रेटलाई फोन गरेर उनीहरूलाई उनीहरूको अनुमति बिना नै समातेर हस्पिटलमा गएर बाध्य गराएर हस्पिटलमा राखेर उपचार गराउँछ है। जेल मात्रै जाँदैन क्या कहिले पनि, हुन्छ नि। यदि मार्ने मर्ने धम्की दिइरहेको छ, आफूले आफूलाई जे पाए त्यही गरिरहेको छ भने चाहिँ हस्पिटल पठाउनु जरुरी हुन्छ। हस्पिटल कसरी पठाइन्छ, तपाईँसँग त जाँदैन, पुलिस बोलाएर यस्तो यस्तो गरेको छ भनेर भनेपछि पुलिसले चाहिँ नि उसलाई अप्सन दिन्छ, आफै जाने कि अथवा न्यायालयले, कोर्टले, अदालतले बाध्य गराएर जाने भनेर। गएपछि 72 घन्टे हुन्छ कि प्रायः जसो स्टेटहरूमा चाहिँ 72 घन्टाभित्र चाहिँ फेरि त्यहाँ त्यो भनेको लिगल चार्ज अथवा केही पनि होइन के, त्यो भनेको यो मान्छेको मानसिक अवस्था ठिक छैन, उसले के ठिक बेठिक राम्रोसँग छुट्याउन सकेको छैन, आफूलाई पनि हानि गर्न सक्छ, अरूलाई पनि हानि गर्न सक्ने सम्भावना छ, यसलाई उपचार चाहिन्छ है, यसको मानसिक अवस्था ठिक छैन भनेर स्टेटले नै उसको रेस्पोन्सिबिलिटी लिन्छ के। अब जुन स्टेटमा हुन्छ उसले कोर्ट सिस्टमलाई लिएर उसलाई उपचार गर्न बाध्य गराउँछ र त्यसरी गरिन्छ के। अमेरिकाको सिस्टममा चाहिँ त्यो छ। तपाईँलाई क्राइसिस परेको छ भने पनि तपाईँले फोन गरेर कुरा गर्न सक्छ, मलाई यस्तो भएको छ भनेर, तपाईँलाई कुनै पीडा भएको छ, केही गाह्रो भइरहेको छ भने बच्चाहरूमाथि, आफ्नो घरको परिवारमाथि, कसैमाथि पनि हात उठाउन पाइँदैन है। यो कुरा बुझ्नुहोस् तपाईँहरूले, गाली जतिखेर पनि गर्न पाइँदैन। यदि उपचार गरिएन भने जुनसुकै मानसिक रोग एकदम जटिल खालको भएर फर्किन नसक्ने अवस्थामा पनि पुग्न सक्छ। त्यही भएर उपचार गराउनु। तपाईँ नेपाल विदेशमा हुनुहुन्छ, तपाईँको कति आइरहेको हुन्छ भाइ बहिनी हुन्छ नि, विदेशमा छ, छोराछोरी विदेशमा छ, के गर्ने त भन्दाखेरि उनीहरूलाई जानुस्। अनि औषधि खानुपर्ने भएको छ डाक्टरले भनेर भनेको छ भने तँलाई के पनि पर्दैन पर्दैन भनेर नेपालबाट बाहिरको मान्छेहरूले छ नि औषधि खानु पर्दैन, कहाँ खाएर हुन्छ, म फुकाउँछु गर्छु झाँक्री लगाउँछु होइन, यो ग्रह लगाएर रहेछ, काला जादु लगाएर रहेछ, के के लगाएर रहेछ भनेर फेरि यताउताबाट फुकेर चाहिँ त्यो औषधि खानबाट रोक्न चाहिँ बन्द नगर्नु है। खान औषधिको अति धेरै क्रुसियल, एकदमै क्रिटिकली चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदम महत्त्वपूर्ण हुन्छ क्या औषधि खानु यो मानसिक रोगहरूलाई निको पार्नको लागि। र कसैले औषधि किन खान्छस्, औषधि खान्छस् तैँले त यो त्यो भनेर कति नराम्रो शब्दहरू प्रयोग गर्नुहुन्छ, पागल यताउता साइको के के भनेर भनिन्छ नि, कति नराम्रो नराम्रो शब्दहरू तपाईँले प्रयोग गर्नुहुन्छ नि, हाम्रो समाजमा व्याप्त छ नि, यस्तो उस्तो भनेर होच्याउने, अरू मान्छेले पनि त्यही भनेर भन्छ। अनि मैले सबभन्दा धेरै देख्ने चाहिँ मान्छेको रोग लागेको हुन्छ, औषधि किन खान छोड्यो भन्दाखेरि परिवारले चाहिँ यो यो भन्यो त्यही भएर मैले छोडेँ भन्नुहुन्छ के। कृपया औषधि खान नछोड्नु, जानु, सहयोग लिनुहोस्, 988 त्यहाँ फोन गर्नुहोस् है। कति साथीहरूको मेसेज आइरहेको छ मैले के गर्नु भनेर, मलाई कुरा गरिदिनु भन्नुहुन्छ। मैले कुरा गरेर केही पनि हुँदैन, मैले कुरा गर्न हजारौँलाई सक्दिनँ, मैले सबैलाई उपचार गर्न सक्दिनँ। तपाईँहरूसँग रिसोर्सेस छ, इन्सुरेन्स भए पनि, कागज भए पनि, नभए पनि तपाईँले उपचार पाउने तपाईँको अधिकार हो, मानव अधिकार हो के, त्यो छ, व्यवस्था छ। कृपया सहयोग लिनुहोस् है।